सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पदमुक्ति गर्ने सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 जारी भएसँगै 1500 भन्दा बढी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पद रिक्त भएको छ। यो सँगै सरकारको यो कदमको धेरैले प्रशंसा गरेका छन् भने आगामी दिनहरूमा सरकारले यस्ता पद पूर्ति गर्नका लागि खुला प्रतिस्पर्धा गर्न सुझाव दिएका छन्। अब यो हालै मात्र अध्यादेश एउटा जारी भएपछि यो सार्वजनिक नियुक्ति, राजनैतिक नियुक्ति सम्बन्धी यो पदमुक्ति सम्बन्धी विशेष अध्यादेश जारी भएपछि देशका विभिन्न सार्वजनिक संस्था लगायत आयोगहरूमा भएका राजनैतिक नियुक्ति खारेज भएका छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ एउटा सर्वसाधारण भएको हिसाबले?
अब यो हरेक सरकारहरूको आफ्नो तरिकाले काम गर्ने एउटा इच्छा हुन्छ हैन। अब विगतका सरकारहरूले के गर्थे भन्दा सेटिङमा काम गर्थे अनि बिस्तारै गर्थे हैन। बिस्तारै किन गर्थे भन्दा उनीहरूले गलत मनसायले के के काम गर्ने भावनाले त्यो नियुक्ति पनि गलत तरिकाले गर्थे। त्यस कारणले के हुन्छ त्यो ढिलो हुन्थ्यो बिस्तारै। अब यो बालेन भनेको के हुन्छ भने काम गर्ने तर इफेक्टिभ गर्ने। अब इफेक्टिभ काम गर्ने मान्छेलाई नलेन नदिएन नि, राइट वे राइट वर्क गर्ने हो। त्यो हिसाबले गर्दाखेरि अब फास्ट गर्नलाई अध्यादेश चाहिन्छ। अब यो संसदमा जाँदाखेरि के हुन्छ भने संसदमा पुराना मान्छेहरू पनि छन्। पुराना मान्छेहरूको तरिका के छ भने त्यही स्लो गर्ने हैन, राम्रो तरिकाले काम नगर्ने त्यो जुन परिपाटी पहिला थियो ती मान्छे त अहिले त राष्ट्रिय सभामा पनि छन् त हैन। तिनीहरूले अप्ठ्यारो गर्छन् भनेर बालेन सरकारले के गरे हो भने एउटा right work right work right म्यानको हिसाबले अहिले गर्दाखेरि अध्यादेश प्रयोग भयो। खास यो हो। यो अध्यादेश पनि यही संविधानभित्रको एउटा धारा हो नि त, त्यो संविधान अनुसारै चले हो त्यो।
हजुर, अब यो सँगै विभिन्न संस्थानहरूमा अब सानो कुरा होइन, 1500 बढी कर्मचारीहरू भनौँ न अब राजनैतिक नियुक्ति पाएका तत्कालीन समयमा उनीहरूलाई एक हिसाबले अब उनीहरूको त पदमुक्त नै भइसकेका छन्। अब यो विषयमा चाहिँ ती संस्थानहरू चलाउन या त्यो कार्य सम्पादनको लागि अब नियुक्ति प्रक्रिया चाहिँ के हुनुपर्छ जस्तो लाग्छ त? अब त्यहाँ कार्य सम्पादन गर्नको लागि जो जनशक्ति चाहिन्छ कसरी व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ?
अनि त्यो अब के छ भन्दाखेरि अब चाहिँ नि ती 1500 कति अब तिनीहरू अब पदस्थापना मतलब तिनीहरू अपदस्थ हुँदैछन्। अब तिनीहरूको सट्टामा चाहिँ अब मान्छेहरू राम्रा मान्छे ल्याउनको लागि एउटा प्रतिस्पर्धाको हिसाबले अहिलेको प्रधानमन्त्रीले गर्न खोज्दैछन्। त्यसलाई चाहिँ सबैले राम्रै भन्नुपर्छ। यहाँ यो विरोध गर्ने भनेको के हो भने हामी गलत काम गर्न पाउनुपर्छ भन्ने कुरा हो कि। अब अहिलेको सरकारले गलत काम गरेकै छैन भने यसको विरोध गर्नुको औचित्य के हो भने हामीले चाहिँ गलत गर्न पाउनुपर्छ, त्यसबाट गलत तरिकाले हामीले चाहिँ हामीलाई फाइदा हुनुपर्छ, हाम्रो मान्छेले रोजीरोटी पाउनुपर्छ भन्ने यो चाहिँ गलत मनसाय छ जुन पहिला भइरहेको थियो, त्यो अहिले त्यो उन्मूलन हुन खोज्दैछ।
अहिले जुन अब तपाईँले भने जस्तै विरोधका लागि मात्रै विरोध गर्ने परिपाटी पनि राम्रो गर्दा नि विरोधै, नराम्रो गर्दा नि विरोधै, गरे नि विरोधै, नगरे नि विरोधै, एक खालको त्यस्तो भाष्य आइरहेछ बजारमा। तिनीहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के?
यो विरोध गर्ने तरिका छ नि, यो पार्टीका मान्छेहरू जति थिए तिनीहरू राजालाई विरोध गरेको भरमा यिनीहरू नेता भयो। यिनले कुनै राम्रो काम गरेर नेता भएको होइन, राजालाई विरोध गरेको भरमा होइन। राजामा जति राष्ट्रियता छ नेताहरूमा त्यति राष्ट्रियता थिएन। बरु अहिले बालेनले चाहिँ आफ्नो ट्र्याकबाट एउटा संविधान अनुसार एउटा राम्रो गर्न खोजिरहेछ, उसलाई सबैले सहयोग गर्नुपर्छ। यो दलहरूको कुराले देश बन्दैन, यो पक्का कुरा।
हस्, धेरै धन्यवाद। पछिल्लो समय यो जुन अध्यादेश मार्फत 1500 बढी राजनैतिक नियुक्तिहरू खारेज भएको छ, यो विषयलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ नि तपाईँ?
अहिलेको हामी युवावर्गले परिवर्तन चाहेको हो, यो कुरालाई म सकारात्मक रूपमा लिन्छु। अब राजनीतिक नियुक्ति प्रतिशोधपूर्ण तरिकाले खारेज गरेको छ भने त्यो चाहिँ गलतै हो। तर यसलाई नियुक्ति गरेर फेरि पुरानो तरिकाले चाहिँ नियुक्ति प्रक्रियालाई त्यो प्रक्रियालाई पनि खारेज गरेर नियुक्ति प्रक्रिया नै नयाँ तरिकाबाट जानुपर्छ। त्यो भयो भने चाहिँ यो स्वागतयोग्य भयो। अहिलेको नियुक्तिलाई खारेज गरेर फेरि पुरानै तरिकाबाट नियुक्ति गर्ने गरी चाहिँ प्रक्रिया सुरु गर्यो भने त्यो चाहिँ गलत भयो हैन। त्यसको लागि चाहिँ मेरो सुझाव चाहिँ के हो भने फ्री कम्पिटिसनबाट जुन जुन राजनीतिक नियुक्ति पदमा चाहिँ जतिको योग्यता चाहिने, जतिको उमेर चाहिने, जतिको अनुभव चाहिने, जति पनि त्यहाँ चाहिँ दक्ष व्यक्ति चाहिँ त्यहाँ कस्तो खालको व्यक्ति चाहिने त्यो अनुसारको लागि चाहिँ फ्री कम्पिटिसनबाट चाहिँ नेपालीभरिबाट चाहिँ लिखित परीक्षादेखि मौखिक परीक्षा सबै गरेर चाहिँ छनौट प्रक्रिया गऱ्यो भने सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
अब त्यसरी आएको भोलिको कर्मचारी प्रशासनले त्यसरी काम गर्न सक्छन् भन्ने अपेक्षा चाहिँ कसरी गर्न सकिन्छ? कुन मानेमा हामीले फ्री कम्पिटिसनबाट आएकोहरूले काम गर्लान् है भन्न सक्ने आधारहरू केही देख्नुहुन्छ तपाईँ?
यस्तो त्यसको लागि जुन छनौट प्रक्रिया मैले अघि नै भनिहालेँ, छनौट प्रक्रिया नै यदि दक्ष व्यक्तिलाई छान्ने गरेर छनौट प्रक्रिया नै बनायो भने त्यो छनौट प्रक्रियाको मापदण्डै पुरा हुने व्यक्तिले त गर्न सक्छ नि। मापदण्डै पुरा भएन र राजनीतिक नियुक्ति भइयो भने तब न गर्न सक्छ सक्दैन भने प्रश्न चिन्ह खडा भयो। जबकि उसको छनौट प्रक्रियामै उसको दक्षता योग्यता चाहिँ मापदण्ड पुरा भएर मात्र ऊ चाहिँ त्यो खुड्किलो पार गर्न सक्छ भने त्यस्तो मान्छेले त अवश्य पनि सक्छ। 100% भन्यो 99.9% सक्छ त्यस्तो मान्छेले जस्तो लाग्छ मलाई।
अहिलेसम्मका सरकारहरूले यत्रो वर्ष भइसक्यो हामीले यो प्रजातन्त्र, लोकतन्त्र, यो दलीय व्यवस्था ल्याएको, आजसम्मका सरकारहरूले योतर्फ ध्यान दिन नसकेका हुन् कि नचाहेका हुन् यस्तो काम गर्न? के लाग्छ तपाईँलाई? कि बालेन सरकारले मात्रै यत्रो नियुक्ति एकैचोटि खारेज गर्ने हिम्मत राख्नु र यसअघिका सरकारहरूले प्रभावकारी कार्य सम्पादन देखेका थिए कि या देखेर पनि अनदेखा गरेर नसकेका थिए? केही लाग्छ तपाईँलाई यस्तो?
यसमा चाहिँ मेरो मिश्रित धारणा छ। के हो भने पुराना दल, पुराना राजनीतिक दलमा पनि केही राम्रा व्यक्ति थिए, उहाँहरूको कुरा सुनवाई भएन अथवा पार्टीमा उहाँहरूको कुरालाई चाहिँ निर्णयमा पारित गर्न सक्नु भएन, त्यो अलग पार्टीको कुरा रह्यो। र त्यहाँ पनि राजनीतिक नियुक्ति गर्दाखेरि नातावाद कृपावाद छँदैछ। त्यो उसको पनि उद्देश्य आफ्नो मान्छे राख्दा पनि कार्य सम्पादन चाहिँ राम्रो होस् भन्ने हेतुले राखेको हो। तर नातावाद र कृपावाद हाबी हुँदा के भइदियो भन्दा त्यहाँ योग्यता र दक्षता भन्दा पनि आफ्नोपन, आफ्नो मान्छे नियुक्ति भएको कारणले गर्दा काम पुरा हुन नसकेको हो। र केही गर्दै नगरेको चाहिँ नभनौँ, तर उहाँहरूको प्रयास चाहिँ यतातिर ध्यान चाहिँ नगएकै हो। त्यो मात्र नातावाद र कृपावादले गर्दाखेरि उहाँहरूको चाहिँ यो फ्री कम्पिटिसन गरेर ल्याउनुपर्छ, स्वच्छ छविको मान्छे, निष्कलङ्क, कुनै पनि राजनीतिक क्षेत्रमा चाहिँ प्रभाव नभएको मान्छे ल्याउनुपर्छ भन्ने उहाँहरूको सोच चाहिँ नभएकै हो।
अब केही सुझाव अहिले हाम्रो बालेन सरकार या नयाँ सरकार गठन भएको लगभग 1-1.5 महिना मात्रै भएको छ। यो बिचमा धेरै कामहरू जनताले आभास महसुस गर्ने गरी काम गरेका छन्। योभन्दा पहिलाका सरकारहरू 3 महिना हनिमुन पिरियडको सुविधा लिएर बसिरहेको हुन्थे या रिबन काट्न गएर हुन्थे, माला लाएर बसिरहेको हुन्थे। तर यो बिचमा 1-1.5 महिनाको बिचमा जनताले देख्ने गरी काम चाहिँ भएको छ। अबका दिनमा चाहिँ सरकारलाई कसरी हिँड्न या कसरी अगाडि बढ्न सुझाव दिनुहुन्छ?
जसरी अहिले बालेन सरकारले चाहिँ फास्ट ट्र्याकको विधिबाट चाहिँ आफ्नो कार्य अगाडि बढाइरहेछ, त्यो एकदम राम्रो पक्ष हो। किनभने उहाँहरूले चाहिँ अहिलेको अहिले तत्कालै जुन कामको डेलिभरी दिन खोज्नु त्यो कुरालाई म सकारात्मक रूपमा लिन्छु। तर मेरो एउटा सानो सुझाव चाहिँ के हो त भन्दा, जसरी चाहिँ निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी आएर सरकार चलाए तापनि यहाँ त भएको प्रणाली त पुरानै प्रणालीहरू छ नि त, हरेक शिक्षादेखि लिएर स्वास्थ्य हरेक क्षेत्रमा चाहिँ पुरानै प्रणाली छ नि त। अनि पुरानै प्रणालीमा चाहिँ टेकेर गर्दाखेरि तरिका पुरानै हुने भयो, नयाँ गर्न खोज्दाखेरि पहिलाको विधान, पहिलाको संविधान, पहिला कानुनले अर्को थाप्ने भयो, नमिल्ने भयो। त्यसकारण चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यहाँ भएको कानुनी बाधा अडचनलाई चाहिँ फुकाएर विधिवत रूपमा चाहिँ फास्ट ट्र्याकबाट काम गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
विद्यार्थी हुनुहुन्छ, पछिल्लो नयाँ सरकारले सरकार गठन भएको 1-1.5 महिनाभित्र जुन रफ्तारले काम गरिरहेको छ यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ, कसरी परिभाषित गर्नुहुन्छ तपाईँ?
हाम्रो ऐतिहासिक जेनजी आन्दोलन, त्यो आन्दोलन कसरी भयो, के भयो अनि त्यो भित्रका बाहिरी तत्त्वहरू के के थिए भन्ने कुराहरू समयले बताउँदै जाला। यो आन्दोलनको नेतृत्व हाम्रो देशभित्रबाट भयो, बाहिरबाट भयो, यी कुराहरू खुल्दै जालान्। तर जुन अहिले हाम्रो बालेन सरकार गठन भयो, यो सरकार गठन भएको आज झन्डै 41 दिन जति पुग्यो है। यो सन्दर्भमा मैले चाहिँ मूल्याङ्कन गर्दाखेरि, मूल्याङ्कन गर्ने बेला भएको छैन सरकारको, तर अहिलेका जुन प्रारम्भिक कामहरू जुन देखिरहेछन् यिनीहरू विगतका सरकारहरूभन्दा केही आशा लाग्दा अनि नेपालमा साँच्चीकै केही परिवर्तन हुन्छ कि भन्ने, अनि एउटा अर्को दृष्टिकोणले हेर्दाखेरि विगतका सरकारहरूभन्दा एउटा तानाशाह पो जन्मिने हो कि भन्ने एक किसिमको त्यो आशंका पनि छ। अनि यो आशंका किन छ भन्दाखेरि जुन हाम्रो अध्यादेशहरू पछिल्लो समय जुन अध्यादेशहरू आइरहेछन्, यो मैले अध्यादेशको बारेमा नेगेटिभ बोल्दाखेरि मलाई पक्कै थाहा छ बेलुका गाली आउँछ, तर अध्यादेशको सन्दर्भमा हिजोको दिनमा राति तपाईँलाई नै थाहा छ 20%मा दल फुटाउने भनेर हाम्रो अध्यादेश लिएर रातोरात त्यत्रो एउटा बलियो भनौँ न पार्टी फुटाएकै हो। अनि त्यो फुटेको पार्टीको नेतृत्व गर्ने तिनीहरूले पनि हिजो आफू अनुकूल हुने रातारात अध्यादेश ल्याएकै हुन्। अहिले जुन अध्यादेशहरू ल्याएको म पुरै गलत भन्दिनँ। जुन संवैधानिक परिषद सम्बन्धीको अध्यादेश थियो त्यसले भोलिको दिनमा बालेन शाहकै टाउकोमा बन्चरो, रवि लामिछानेकै टाउकोमा बन्चरो नहानोस्। अहिले अब अध्यादेशको हिजो उनीहरूले ल्याए, अब एक थरीले के भन्छन् भनेपछि हिजोको दिनमा एमाले ल्याएको, काङ्ग्रेसले ल्याएको, माओवादीले ल्याएको, यो होइन। अब काङ्ग्रेस, एमाले, माओवादीको बारेमा त्यति धेरै बहस रासोपाले गर्नुपर्ने जरुरत छैन। किन भनेपछि उनीहरू रिफर्म हुन्छन्, उनीहरूले जनताको एजेन्डा बोक्छन् भनेपछि अगाडि बढ्न सक्छन्। अनि जनताको एजेन्डा बोक्दैनन् भनेपछि कम्युनिस्टको हालत पश्चिम बङ्गालको जस्तो, अनि काङ्ग्रेसको हालत अब हाम्रो यही छिमेकी मुलुकमा देखिहाल्नुभयो, त्यही हालत हुन्छ। जसले जनताको मुद्दाहरूलाई समाएर अगाडि बढ्छ त्यो राजनीतिक दल नै वास्तवमा जनतामा एउटा भनौँ न लोकप्रिय हुन्छ, स्थापित हुन्छ।
जस्तो अहिले सरकारले ल्याएको अध्यादेशको कुरा गरिरहँदाखेरि जुन यो 40-45 वर्षको पिरियडमा जुन यसअघिका राजनैतिक दलहरूले बनेका, पटक पटक बनेका शक्तिशाली सरकारहरूले गर्न सकेका थिएनन्, अब विभिन्न सार्वजनिक संस्थानदेखि लिएर आयोगहरूमा भएको राजनैतिक नियुक्तिदेखि लिएर जसका कारण प्रभावकारी कार्य सम्पादन गर्न तत्कालीन सरकारहरूलाई नै गाह्रो परिरहेको थियो या राजनैतिक झोला बोकेर उनीहरूले काम गरिरहेको थिए। कर्मचारी तन्त्रदेखि लिएर विद्यार्थी सङ्गठनहरूदेखि लिएर शिक्षामा हामीले राजनीतिकरण हुनु हुँदैन, शिक्षा स्वतन्त्र हुनुपर्छ, कर्मचारी तन्त्र स्वतन्त्र हुनुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ भनेर जुन आवाज जनताले बोक्न खोजिरहेको थियो त्यो आवाजलाई चाहिँ साइड एकातिर राख्दै राजनैतिक स्वार्थ परिपूर्ति गर्ने हिसाबले जुन सङ्गठन सङ्घ सङ्गठनहरू लागिरहेको थिए, यद्यपि उनीहरूलाई रिफर्म गर्ने छुट चाहिँ छ, संविधानले नै त्यस्तो सङ्घ सङ्गठनहरू खोल्ने अधिकार दिएको छ, यद्यपि राजनैतिक भातृ सङ्गठनहरू होइन, कर्मचारी बलियो सङ्गठन। अब यस्तोमा चाहिँ जुन सरकारले एकमुष्टै अध्यादेश ल्याएर राजनैतिक नियुक्ति खारेजदेखि लिएर कर्मचारी तन्त्रलाई स्वतन्त्र बनाउने कदमदेखि लिएर अन्य अरू कामहरू फास्ट ट्र्याकबाट गर्ने खालको, जस्तो सहकारी पीडितहरूको पक्षमा सुकुम्बासीहरू, वास्तविक सुकुम्बासी छुट्याउनेदेखि लिएर तिनीहरूको पक्षमा काम गर्न खोजिरहेछ, यसले जनतामा केही आशा चाहिँ जगाएको छ। यो अध्यादेशलाई सिधै गलत छ भन्न नमिल्ला कि के छ?
अध्यादेशको बारेमा मैले अगाडि नै भनिहालेँ, मैले हरेक अध्यादेशहरू गलत छैन अनि अध्यादेश ल्याउन नहुने भन्ने संवैधानिक व्यवस्था पनि छैन। संविधानले दिएको अधिकार क्षेत्रकै कुरा हो यो अध्यादेश। तर दुई तिहाईको एउटा बलियो सरकार हुँदै गर्दाखेरि यसको त अहिले हाम्रो 5 वर्ष झन्डै समय हो, बिचमा केही भएन भनेपछि यो सरकार 5 वर्ष जान्छ। अब यसो गर्दाखेरि 1-2 महिना ढिला भए पनि यो गलत नजिरलाई स्थापित गर्न खोज्यो भने अब प्रधान न्यायाधीश नियुक्तिका कुराहरू होलान्, संवैधानिक आयोगमा रिक्त रहेका पदाधिकारी नियुक्तिका कुराहरू होलान्। अब हामी यो धेरै नकारात्मक कुरा नगरौँ। भोलिको दिनमा अहिले हाम्रो यो पार्टी चलाउने हाम्रा दुईटा चालकहरू छन्, पार्टी र सरकार चलाइरहेका, तिनीहरूले आफ्नै किसिमको फरक विमान खरिद गरेर आफ्नै हिसाबले चलाउँ भनेर हिजोको दिनमा त्यही वाम गठबन्धनले तिनीहरूले छुट्टै गर्दाखेरि पछि के भएको थियो, भोलिको दिनमा यस्तै अवस्था नआओस्। अनि अर्को कुरा, जुन अध्यादेशहरू ल्याए, जुन राजनीतिक नियुक्तिहरू खारेज गर्यो, यो राजनीतिक नियुक्ति झन्डै 1500 जनाभन्दा बढीको राजनीतिक नियुक्ति खारेज भएको छ। यो 1500 जना सबै त्यही आशीर्वादले मात्रै आएका हुन्। एउटा त्रिभुवन युनिभर्सिटीको रेक्टर रजिस्ट्रार हुनको लागि, विद्युत प्राधिकरणको प्रमुख हुनको लागि, युनिभर्सिटीको डिन हुनको लागि, वायु सेवा निगमको प्रमुख हुनको लागि त्यो क्राइटेरिया नपुगेर त आएन। त्यो क्राइटेरिया त निश्चित उसको पनि पुगेको छ, तर त्यो भित्र उनीहरूभन्दा योग्य मान्छेहरू बाहिर थिए कि थिएनन्, अनि कति मान्छेहरू राजनीतिक टिकाले मात्रै त्यहाँ पद रहेको रहेछ भन्ने कुरा चाहिँ भविष्यले पुष्टि गर्छ। 1500-1600 जुन राजनीतिक नियुक्ति अहिले खारेज भयो, भोलिको दिनमा कस्तो मान्छेहरू आउँछन् अनि तिनीहरूको काम कस्तो हुन्छ, के गर्छन्, कसरी गर्छन् र संस्थाहरूमा कस्तो रिफर्म हुन्छ, त्यो कुरा चाहिँ अहिले नै त्यो बारेमा धेरै आलोचना चाहिँ गरिहाल्नुपर्ने।
तपाईँको सुझावलाई चाहिँ अब सरकारलाई अब नियुक्ति खारेज भइसक्यो होइन, अध्यादेश जारी भइसकेपछि भोलिपल्टैदेखि यो कार्यान्वयनमा जान्छ, यद्यपि पछि संसदमा पेश गर्ने कुराहरू बाँकी नै छ, तर त्योभन्दा पहिला अब खारेज भएको अवस्थामा चाहिँ अब तपाईँको सुझाव चाहिँ सरकारलाई के, यस्तो अब यस्ता आयोगहरूमा, यस्तो सार्वजनिक संस्थानहरूमा अब चाहिँ कसरी जाँदा चाहिँ बेस होला तपाईँको?
मैले ए हुन्छ, मैले हजुरको कुरा मैले बुझेँ। अब के छ भनेपछि हिजोको दिनमा हाम्रो जुन विश्वविद्यालयको डिन खाली हुँदाखेरि ल है, त्रिभुवन युनिभर्सिटीको काङ्ग्रेसको कोटामा, पूर्वाञ्चलको एमालेको कोटा, मध्यपश्चिमाञ्चलको माओवादीको कोटा, अनि अब चाहिँ यो सबै कोटा खारेज भएर यो सबै युनिभर्सिटीमा रासोपाको कोटा भन्ने नदेखियोस्। दक्ष, अनुभवी, योग्य जुन खारेज भएको मध्येबाट पनि उनीहरूको अनुभव, हिजोको पृष्ठभूमि, उनीहरूको आचरण छेउमा रहँदाखेरि त्यो हेरेर चाहिँ योग्य मान्छे चाहिँ त्यो जुन पदमा पदपूर्ति गर्नुपर्ने हो त्यसमा चाहिँ हुनुपर्छ भन्ने मान्यता छ यसमा चाहिँ।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
पछिल्लो समय सरकारको कदम, सरकारले गरेका कामहरूलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँ चाहिँ?
अहिले जति पनि कामहरू भइरहेछ एकदम छिटो छरितो जनताले चाहिँ सहजै रूपमा सेवा सुविधाहरू लिइरहेको महसुस गरिरहेछौँ हामीले यति बेला। अब पहिले पहिले अब के भयो त्यो पहिलेको सरकारको कुरा अहिले नगरौँ होइन। अहिले चाहिँ पहिलेभन्दा जनताले चाहिँ धेरै अपेक्षा आशा गरेको विषय छ। यसमा चाहिँ अब यो सरकारले चाहिँ यो आशा विश्वासलाई चाहिँ जनताको भरोसालाई चाहिँ कायम गरोस् र यसलाई चाहिँ जनताको आशालाई चाहिँ नमारोस् भन्न चाहन्छु।
हजुर, पछिल्लो समय एउटा विषय अहिले बालेन सरकारले गरेको भनौँ न, अहिलेको सरकारले गरेको चाहिँ निकै चर्चामा छ। एउटा कुरा अध्यादेश मार्फत जुन राजनैतिक सार्वजनिक निकायहरूमा भएका राजनैतिक नियुक्तिहरू खारेज गर्ने, यो कुरालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो राम्रो थियो कि या गर्नै पर्ने कदम थियो कि या अहिले तत्कालै नगरिहाल्या भन्ने चाहिँ के छ तपाईँको धारणा त्यसो?
यसमा चाहिँ मेरो धारणा के छ भने पहिले पहिले कुनै पनि नियुक्तिहरू हुँदाखेरि राजनीतिक हस्तक्षेप हुने, आफ्नो मान्छेले अवसर पाउने र योग्य मान्छे चाहिँ सम्बन्धित ठाउँमा नपुग्नाले जनताले चाहिँ सही सेवा नपाउने समस्या देखिएको थियो। सक्षम मान्छे चाहिँ आफ्नो पुग्नुपर्ने ठाउँमा नपुगेपछि असक्षम मान्छे चाहिँ त्यो ठाउँमा पुगेपछि त्यति जनतालाई डेलिभरी दिन सक्दैन। त्यही भएर चाहिँ अहिले चाहिँ अब यो खारेज भएको राम्रो छ। त्यसमा चाहिँ निष्पक्ष रूपले सक्षम मान्छे आओस् भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
पछिल्लो समय बालेन सरकारले गरिरहेका कामहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? एउटा युवा, जोस भएको युवा पनि हुनुहुन्छ।
अहिले चाहिँ बालेनले राम्रै गरिरहेको छ। बालेनको काममाथि एकदम विश्वास छ। उसले राम्रै गरिरहेछ बालेनले। अब केही हुन्छ भन्ने आशा छ। देश परिवर्तनको लागि बालेन नै अब ठुलो खम्बा छ। अब बालेनले बिस्तारै गरिरहेछ भनौँ।
सबैभन्दा तपाईँलाई बालेनले पछिल्लो समय गरिरहेका गतिविधिमध्ये दुई चारवटा कामहरूको चर्चा परिचर्चा अहिले मिडियाहरूदेखि लिएर नागरिक समाजहरू धेरैले गरिरहेछन्, अध्यादेशको कुरादेखि लिएर अनि यो सुकुम्बासी बस्ती व्यवस्थापन लगायतका अन्य धेरै राजनैतिक नियुक्ति खारेजीसम्मका कामहरू, सबैभन्दा धेरै तपाईँलाई छोएको काम या यस्तो चाहिँ गर्नै पर्थ्यो यो सरकारले हिम्मत गर्यो भन्ने खालको चाहिँ के लाग्छ त?
त्यो चाहिँ सबैभन्दा राम्रो चाहिँ त्यो सरकारी कर्मचारीहरूको सम्पत्ति शुद्धिकरण गर्नु नै राम्रो हो कि अब सबै पुरानोदेखि नयाँसम्म सम्पत्ति शुद्धिकरण गरेर कसको कति छ, त्यो सम्पत्ति कमाउने आधार के छ त्यो हेरेर त्यो पनि राम्रै काम हो। बालेनको सबैभन्दा राम्रो काम लाग्यो। अनि सुकुम्बासीको नाममा धेरै मानिसहरू यता महलहरू बनाइरहेको छन्। सुकुम्बासीको अब यस्तो कहाँ हुन्छ, त्यो राम्रै कामहरू भइरहेछ। अब यो विद्यालय कलेजहरूमा नि दलीय सङ्गठन धेरै छ। अब यहीँ भन्ने हो भने नि यो टियुमा नै होलान्, त्यस्तै राजनीति गरेर विद्यार्थीहरूलाई आफ्नो मान्छेलाई होस्टेलमा राख्ने, त्यस्तै मूल्याङ्कन गरेर राख्ने गर्छन्। त्यो नि हटाउनु पर्यो। यो विद्यालयमा राजनीति भन्ने नै राख्नु भएन कि शिक्षकहरू होस् विद्यार्थीहरू होस्, कसैमा राजनीति भयो कि उसलाई थुनामा राख्ने गर्नु पर्यो।
अर्को कुरा जुन अहिले यो सार्वजनिक राजनैतिक नियुक्ति पाएका पदहरूको पदमुक्त गर्ने सम्बन्धी विशेष अध्यादेश पनि जारी भएको छ। यो सँगै 1500 बढी राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरू चाहिँ पदमुक्त भएका छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चाहिँ अब पुरानो दलका नेताहरू र पुरानो मान्छेहरूलाई तिनीहरूको सोच नै पुरानो छ। अब नयाँ युवाहरूलाई सक्रिय पारेर राजनीति क्षेत्रमा जुनसुकै क्षेत्रमा पनि नयाँ मान्छेलाई दियो भने अलि राम्रो गर्छन्। अब बालेन युवा नै हुन्, उनले अहिले गरिरहेछन्। शिक्षा क्षेत्रमा नि सबैभन्दा राम्रो जोड दिनुपर्ने देखिन्छ।
अब चाहिँ त्यो जुन सार्वजनिक पदहरू धारण गरेका राजनैतिक नियुक्ति पाएकाहरू थिए उनीहरूको पदमुक्तता भइसकेका छन्। यसपछि त्यो पदपूर्तिको व्यवस्थापनदेखि लिएर अन्य अब सरकारले गर्नुपर्ने काम या यो काम यसो प्रक्रियाबाट यसरी गर्नुहोस् है भन्ने खालको तपाईँको सरकारलाई सुझाव केही?
अब कामहरू चाहिँ यो सरकारी सङ्घ संस्थाहरू यो विद्यालयहरूमा सबै करार कर्मचारीहरू धेरै छन्। अनि उनीहरूले यताउता गरेर पैसाहरू पनि अहिले नि भइरहेछ, सम्पत्ति सरकारी सम्पत्तिको हिनामिना भइरहेछ। यता सरकारी बाइक गाडीहरू लिएर अरू आफ्नो काम पर्सनल युजका लागि गरिरहेछन्। त्यसलाई नि हटाएर सबै अब यो लोकसेवाले नै खोल्नु पर्यो कि सबै ठाउँमा। सरकारी मान्छेहरू यहाँ पढिरहेको हुन्छन्, सबै करार नै करार छन् कर्मचारी। अब यो कोटा खोल्नु पर्यो, त्यस्तै अब राम्रो भइरहन्छ भन्ने आशा छ।
हस्, धेरै धन्यवाद।
धन्यवाद सर।
के छ पछिल्लो सरकारको काम गराई काम कार्यशैलीप्रति तपाईँको धारणा चाहिँ, जुन अब सार्वजनिक पद धारण गरेका राजनैतिक नियुक्ति पाएका पदाधिकारीहरू मुक्त गरिरहेछ, दलीय सङ्गठन, विद्यार्थी सङ्गठन, कर्मचारी तन्त्रमा देखिएको राजनीतिलाई अन्त्य गर्ने प्रयासमा सरकार देखिन्छ, यसतर्फ चाहिँ तपाईँको धारणा चाहिँ के छ?
यो धारणा त धेरै राम्रो, वास्तविकता यस्तो हुनुपर्छ कि यो युनिभर्सिटीमा अब पढ्ने ठाउँ हो, रिसर्च गर्ने ठाउँ हो, तर यहाँ राजनीतिक चलखेल भइरहेको छ हरेक सेक्टरमा। यहाँ रेक्टरदेखि लिएर भिसीको नियुक्तिदेखि लिएर सबैमा होइन एउटा राजनीतिक पहुँच छ होइन। अब जुन पार्टीको सरकार छ त्योको उपकुलपति हुने होइन, त्यस्तो अवस्था छ। त्यही भएर यो अन्त्य गर्दा नै राम्रो हुन्छ, धेरै राम्रो छ।
भनेपछि सरकारको काम अहिले गरिरहेको कार्यशैलीप्रति तपाईँ एकदम सकारात्मक र खुसी हुनुहुन्छ?
सकारात्मक, 100% सकारात्मक छ। अब बालेन सरकार त अब जुन कार्य गरिरहेको छ त्यो होइन धेरै राम्रो होइन, सकारात्मक ऊर्जा युवाहरूलाई अब जोस जागर होइन। यो सरकारले अब 5 वर्षभित्र अब धेरै चेन्ज होइन, एकैचोटि त 100को 100 त गर्दैन, तर बिस्तारै पछिल्लो सरकारहरूभन्दा धेरै राम्रो काम गरिरहेको छ, गर्छ पनि आश छ। र म के भन्न चाहन्छु भने बालेन सरकारलाई सबभन्दा पहिला त तपाईँ होइन जुन शिक्षा क्षेत्रमा होइन सुधार गर्नुपर्ने हुन्छ। अब धेरै अब नेपालमा अब जो धनीवर्गको मान्छेहरू छ होइन, उहाँहरू राम्रो राम्रो स्कुलमा आफ्नो छोराछोरीहरूले पढाइराख्नु भएको छ, जुन एकदम लो क्वालिटीको मिडियम फ्यामिलीको होइन जुन सरकारी स्कुलमा पढाइरहेको छ। तर सरकारी स्कुलको अवस्था जुन होइन अब टिचर राम्रो छ होइन, लोकसेवाबाट पास गरेको क्वालिफाइड टिचरहरू छ, तर एउटा व्यवस्थापन जुन हुनुपर्ने नि त्यो व्यवस्थापन छैन क्या। त्यो व्यवस्थापन राम्रो गरिदियो भने यो प्राइभेट स्कुलभन्दा पनि कय गुणा हाम्रो त्यो गभर्मेन्ट स्कुलहरू राम्रो हुन्छ होइन। त्यो सल्लाह सुझाव
त्यसतर्फ काम।
काम गर्नु सुझाव छ होइन बालेन सरकारलाई। र हरेक सेक्टरमा अब कुरा गर्दा होइन आफूले एकलौटी त्यो डिसिजन नलिने र सबैलाई अब कुन बेटर हुन्छ भनेर सर्वसम्मतिमा अब जुन राम्रो हुन्छ त्यस्तो कार्यहरू जनताको क्षति नपुग्ने गरी होइन सबैलाई त्यस्तो कार्यहरू गर्नुपर्छ।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
युवा जोस जागर भएको युवा हुनुहुन्छ, अहिले वर्तमान सरकारले गरिरहेको कामप्रति तपाईँको धारणा सुनौँ न, के छ?
धारणा चाहिँ ठिक छ, अहिले सकारात्मक नै सोचौँ होइन। अहिले चाहिँ नयाँ सरकारले चाहिँ जे गरेको छ राम्रै गरेको छ। अहिले धेरै छ, अब सरकारको पक्षमा चाहिँ धेरै नकारात्मक पनि सुनिरहेको छ होइन, सकारात्मक पक्ष नै छ धेरै। अहिले चाहिँ धेरै कुरा उठेको भनेको चाहिँ नराम्रो कुरा चाहिँ सुकुम्बासी बस्ती हटाउने भन्ने हो होइन। त्यसमा चाहिँ धेरै छन्, सुकुम्बासी पनि छन् अनि त्यहाँ बसेका अरू भडुवाहरू पनि छन् त्यहाँ रहेका। अनि सरकारको विरुद्धमा चाहिँ ती भडुवाहरू नै लागेका छन् भने सुकुम्बासी चाहिँ आफै स्वीकारिरहेका छन् होइन, आफ्नो गन्तव्य चाहिँ बुझिरहेका छन्, खोजिरहेका छन्। अनि उनीहरूले चाहिँ राम्रै पाउने छन् पछि बिस्तारै। अहिले चाहिँ एक महिना नि भएको छैन सायद होइन नयाँ सरकार आएको, बिस्तारै परिवर्तन हुँदै जान्छ नेपाल। अब पुरानो दलभन्दा चाहिँ अहिले नयाँ दल चाहिँ राम्रै जस्तो लाग्छ मलाई।
हजुर, जस्तो नयाँ सरकार आए लगत्तै पहिलाका सरकारहरूले हनीमुन पिरियड भनेर 3 महिनाको समय खर्चिन्थे भने अहिलेको सरकारले चाहिँ निश्चित कार्ययोजनासहित म 100 दिनभित्र 100 कार्यसूचीमा प्रवेश गर्छु, यसरी काम गर्छु भनेर जुन किसिमको नयाँ सुरुवात गरेको छ त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो धेरै राम्रो काम गरिरहेको छ होइन। अहिले चाहिँ सबैले हेर्न पनि मिलेको छ होइन, सबै ठाउँहरूमा छ 100वटा कामहरू भनेर त्यो कार्ययोजना सबै पोस्ट पनि गरिरहेछन् बेला बेलामा। धेरै काम पनि पुरा पनि भइसक्यो, केही पुरा हुने तयारीमा छन्, लगत्तै अन्तिममा छन् भने त्यो चाहिँ राम्रो गरिरहेछन् धेरै।
तर यसका बावजुद पनि अब विरोध एकातिर भइरहेछ, सरकारको सपोर्ट गर्नेले एकातिर गरिरहेछन् भनेपछि तपाईँ चाहिँ सपोर्ट गर्नेलाई तपाईँको सुझाव अनि विरोध जसले सरकारको कार्यशैली मन नपराएको जस्तो देखिरहेछन् तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
सपोर्ट गर्ने चाहिँ सपोर्ट गरिरहन्छन् होइन, देशको माया जसलाई छ उसले चाहिँ सपोर्ट गरिहाल्छ, जसले चाहिँ नेताहरूको नेतागिरी छ त्यो चाहिँ चम्चाहरूले चाहिँ गरिहाल्छ विरोध होइन। नेता पहिलाको चाहिँ यसो झोलियाहरू भएर चाहिँ अलि केही खान पनि पाइन्थ्यो, जागिर लगाइदिन्थ्यो, त्यही भएर चाहिँ उनीहरूलाई घाटा छ। अहिले चाहिँ आफ्नो क्षमता अनुसार गरिरहेछन् त सबैले, क्षमता अनुसार चाहिँ अब जागिरहरू भयो नि अरू धेरै काममा पनि आफ्नो क्षमता अनुसार गर्न पाइने भएको छ, त्यो चाहिँ धेरै राम्रो छ। अब सकारात्मक सोच्ने चाहिँ राम्रै छ। अब त्यो गर्ने सकारात्मक सोचले चाहिँ अगाडि बढ्यो भने चाहिँ सरकारलाई पनि हौसला मिल्छ र राम्रो देश विकास हुन चाहिँ राम्रो हुन्छ होइन, सहज पुर्याउँछ। ल
जे होस्, नयाँ सरकारप्रति आशावादी चाहिँ हुनुहुन्छ।
धेरै आशावादी, ल यो गर्छ जे होस् नयाँ सरकारले।
धेरै धन्यवाद।
ठिक छ।
यसअघिका सरकारले पटक पटक चाहेर पनि गर्न नसकेका कामहरू बालेन सरकार आएको 30 दिनभित्रै सुरु भएकोमा जनताहरू खुसी देखिन्छन्। यो सँगै अहिलेको सरकारले 100 दिने कार्यसूची नै तयार गरेर अघि बढिरहेकोमा पनि सरकारको स्पष्ट मुक्त कण्ठले प्रशंसा गरेका छन्। यो सँगै सरकारले पनि आगामी दिनहरूमा पनि जनताका लागि जनचाहना अनुरूप काम गर्दै देश र जनताको हितमा रहने गरी निर्णय गर्नुपर्ने सुझाव जनताहरूको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।